कलाकार विवेक श्रेष्ठ हजुरलाई चाहिँ
Thank you so much Menaji.
welcome to Dharan. अघि
त्यो पर्यटकहरूलाई खालि घुम्नु फिर्ने मात्र होइन, एक दिन यहाँ श्रम पार्कमा पनि आउनु पर्यो।
विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोला मर्मैमा।
दर्शकवृन्द, यति बेला हामी छौँ यो श्रम संस्कृति पार्कको यो प्रवेश गेटमा। हाम्रा सिल्भर इन्टरटेनमेन्टका सौरभ श्रेष्ठ पनि हामी देख्दैछौँ।
कलाकारले मास्क पनि
र यति बेला कान्दरा ब्यान्ड निकै नै चलेको ब्यान्ड हो, सबैको मन मनमा बस्न सफल, ढुकढुकीमा बस्न सफल त्यस्तै एउटा ब्यान्ड आज चाहिँ बेलुकी रङ्गशालामा चाहिँ
नेपालगञ्जदेखि आउनु भएको ड्राइभ गरेर हाम्रो यहाँ श्रम गर्न पनि आउनुभयो, कन्सर्ट पनि हेर्नु।
नै हुँदैछ। दर्शक महानुभाव, भरे रङ्गशालामा आउनुहोला। र दर्शकवृन्द, यति बेला हामी चाहिँ नगर प्रमुख मेयर साम्पाङलाई भेट्नको लागि चाहिँ हामी त्यसतर्फ जहाँ श्रमदान स्थलतर्फ जाँदैछौँ।
त्यहीको वेदर कति फरक छ, शीतल छ त्यहाँ त।
यहाँ
पार्क बनाउनको लागि
कान्दरा ब्यान्डका मेम्बर्सहरू यति बेला मेयर साहबलाई भेट्नको लागि भनेर जाँदै हुनुहुन्छ।
हाम्रो यता पनि यो छ क्या अरे होइन, प्याराग्लाइडिङको लागि यो।
सुरु गर्ने नै हाम्रो।
हाम्रो यो यसपालिको साङ्गीतिक अभियान चाहिँ यो म्युजिक कन्सर्ट मात्र नभइकन एउटा अभियान पनि हो यो होइन। हामीले पहिला घर देश अनि परदेश क्याम्पेनमा हिँडिरहेको छौँ कि यसको मतलब पहिला चाहिँ हामी नेपाल डुलौँ र आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ।
हजुर,
सो हामी अब धरान आउँदै गर्दा अब यो धरानको यो ठाउँहरू देख्छौँ नि, हामी नेपालगञ्ज जाँदाखेरि अथवा धनगढी जाँदाखेरि ल है तपाईँ धरान गयो भने यो यो ठाउँमा जानु होला, अनि त्यो भएपछि हाम्रो आन्तरिक पर्यटकहरूलाई एक प्रकारको इन्फर्मेसन पास गर्न सकियो होइन। जस्तै म हिजो त्यहाँ तपाईँको यो के अरे नमस्ते झरना गएको थिएँ, म आफै कहिले गएको थिइनँ, मैले आफ्नै आँखाले प्रत्यक्ष देखेँ त्यसलाई। अनि मैले देखेपछि मलाई फिल भएको ओहो यस्तो ठाउँ रहेछ यहाँ त होइन, मैले भन्छु नि अब कन्सर्टमा, अनि त्यो हजारौँ मान्छेले त्यो सुन्दाखेरि त्यो कल्चरको एउटा डेभलप होस् भनेर त्यो एउटा आन्तरिक पर्यटनको लागि चाहिँ हामी हिँडिरहेको छौँ।
हजुर
यसपालि 7वटै प्रदेशमा जाने हो होइन, त्यसको दोस्रो श्रृङ्खला चाहिँ धरान।
धरान
हजुर,
ल तपाईँहरूलाई स्वागत छ हाम्रो धरानमा, श्रमको सहरमा भनौँ न।
thank you so much.
भनेपछि अहिले यो अब यो नेक्स्ट चाहिँ तपाईँको
हामी हेटौँडा, बुटवल, चितवन हुँदै हामी पश्चिममा गएर अनि अन्तिममा काठमाडौँमा ल्याएर टुङ्ग्याउँछौँ यसलाई।
ए
ए घर देशमा चाहिँ
यो मनसुनले गर्दाखेरि ब्रेक हुन्छ होला बिचमा, त्यसपछि फेरि रिज्युम गर्छ, यो वर्षभरि नै चल्छ हो।
ल ल है दर्शक महानुभाव, यति बेला हामी
लु सेवारो मामा दिदीहरू झर्नुहोस् है, सेवारो माथि पनि हुनुहुन्छ, यो घर पनि
सेवारो सेवारो सेवारो।
र कान्दरा ब्यान्डले चाहिँ भरे रङ्गशाला तताउँदैछ। त्यो भनेको रङ्गशालामा हुनेवाला छ। 7 बजे आउनु होला तपाईँहरू पनि रङ्गशालामा। दिदी, श्रमदानमा खुट्टामा चप्पल गाह्रो भयो भन्दै हुनुहुन्थ्यो, खुला खुट्टा।
चप्पल यस्तै थियो कि म कैयौँपल्ट यस्तो खालको उमेरमा परेको छु, तर ठिकै छ अब ठाउँ अनुसार होइन। अब म यहाँ आउँछु भनेर प्लानिङ गरेर आएको थिइनँ। अनि चाहिँ हाम्रो कलाकारहरू कन्दरा ब्यान्ड एकदमै मनपर्ने मलाई चाहिँ, एकदम हट, एकदमै पुरानो, एकदमै राम्रो होइन, अनि एकदमै मनपर्ने ब्यान्ड भएकोले गर्दाखेरि अन the way थाहा पाएँ मैले एउटा काममा निस्किरहेको बेला।
हजुर, धेरै पुरानो ब्यान्ड पनि हो है।
अनि चाहिँ यहाँ मेयर साहबको अभियानमा श्रमदानमा चाहिँ आउने उहाँहरूको चाहिँ इच्छा बुझिसकेपछि चाहिँ बिचैबाट जोडिएको कारणले गर्दाखेरि अलिकति चप्पलको कारणबाट अलिकति अप्ठ्यारो भएको छ, तर मलाई त्यस्तो छैन, म खाली खुट्टामा हिँड्दिनँ कहिले।
पक्कै पनि, पक्कै पनि।
खै त अनि यहाँ त विवेक फेरि अहिले गल्नु होला नि, भरे माइक बोक्ने हात त फेरि यस्तो भइरहला नि।
गल्दैन, अनि चप्पलले बिजोग बनाइहाल्यो नि मलाई।
ए
म बाटोबाट बिचरा आएको कि
उहाँको एकदमै चलेका गीतहरू छन् होइन? तपाईँलाई सम्झना छ नि होइन?
मलाई सम्झना छ नि।
एक दुईवटा गुनगुनाउन त होइन, त्यो टपिक चाहिँ भनिदिनु।
हङकङ पोखरा,
हङकङ पोखरा अनि
हङकङ पोखरा,
तगारोमा रुमाल राखी।
तगारोमा रुमाल राखी बाट पोछरा धेरै
हङकङ पोखरा निर्मोही आफ्नो पोखरा भन्ने अत्यधिक मलाई चाहिँ मन परेको। अनि
तगारोमा रुमाल राखी भन्ने होइन तिमीले, अनि अरू थुप्रै थुप्रै छन् क्या, थुप्रै हो, पक्कै पनि थुप्रै थुप्रा गीतहरू छन्।
बाटो छेक्यौ तिमीले, अनि जाउँ न
रिमझिम पारी त्यो गाउँमा चुलबुल चुलबुल गर्दै हिँडिराखेकी।
को आज कन्सर्ट, लाइभ कन्सर्ट जहाँ योभन्दा अगाडि
अब के सोध्नु छ?
ओ हो
यहाँ गीत मलाई सोधिराख्नु भएको छ, मलाई त सबै प्रश्नै छ त।
यता आउनु कि केही काम
अलिकति अनि यसो गरौँ न, अलिकति अगाडि
काम गर्नेले गरिरहन्छन्।
ल त्यति नै होला।
काम गरेको पनि देख्नु।
दुई चारवटा गीत पनि छ।
ए गीत पनि सुनाउने हो।
गीत सुनाउनु हुन्छ र त। अनि के अरे
ल ल यता हाम्रो
होइन, मलाई सबभन्दा पहिला कुरा तपाईँहरू सबैलाई चाहिँ अब यो जुन एउटा ऐतिहासिक यो मोमेन्ट भनौँ, साथ दिनुभयो मलाई।
हजुर
मलाई एक प्रकारले भन्दाखेरि श्रम पार्कमा गएर मैले श्रमको एउटा योगदान दिन छोटो समयमा भए पनि एउटा समय जुराइदिनु भयो। हामी अहिले त्यहाँ साउन्ड चेकमा थियौँ भरे बेलुकीको कन्सर्टको लागि। तर यो माहौल पहिला पहिला गाउँघरतिर हामीले त्यो कुलो सुलो खन्दाखेरि, बाटोघाट खन्दाखेरि जुन गरिरहेको थियौँ नि, त्यही माहौललाई अहिले चाहिँ नि एक प्रकारको चाहिँ नि रुटिनमा के प्रत्येक शनिबार चाहिँ श्रम गर्न जाउँ है भन्ने क्याम्पेन जुन सुरु भएको छ, ऐतिहासिक रूपमा यो नेपालभरि हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
र हाम्रो काम चाहिँ अब अरू ठाउँमा जाँदाखेरि हामी त्यो मेसेज चाहिँ पास गर्दै जान्छौँ।
ल
कति आनन्द।
अर्ग्यानिक कलाकार आइसक्नु भयो।
अनि एकछिन भए पनि यसमा सहभागी हुने मौका दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर
अनि म एकपटक पुनः चाहिँ नि यो जुन हाम्रो मेयर साहब हर्क साम्पाङजीको जुन यो अभियान छ, उहाँले नेतृत्व गर्नुभएको यो योगदानको यो जुन काम सबैतिर अनुकरणीय छ र यसले चाहिँ सबैतिर चाहिँ नि सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर
सो म भरे बेलुकी कन्सर्टमा पनि यो कुरा गर्नेछु र म यहाँबाट अरू ठाउँमा जाँदाखेरि धरानमा गर्न लायक गर्नुपर्ने, जस्तै हामी धरान जाँदाखेरि गर्नुपर्ने एक दिनको एउटा काम चाहिँ यो पनि हो भन्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो एक दिन चाहिँ धरानमा तपाईँहरू बस्नु शनिबारको दिनमा, अनि श्रमको चाहिँ नि पार्कमा गएर एक दिन यसो टाइम बिताउनुहोस्। I think यो one of the must do thing हो जस्तो लाग्छ धरानमा। अनि तपाईँहरू सबैजनाले चाहिँ यसरी जुन गरिराख्नु भएको छ, हामी त धरान बाहिर बसेर एकदमै एनभी भइरहेको छौँ यसको होइन, जेलस गर्छौँ, तर हामी यसलाई अब उ गर्छौँ। लु सबैजनाले मसँग चाहिँ अब सँगै गाउने है, को कसलाई आउँछ आउँदैन म चेक गर्छु फेरि है त है।
ल
ए हिउँ त होइन फाप्रेको डङ्गुर माया भयो अमिलो अङ्गुर धरान पोखरा निर्मोही आफ्नो कोछरा। ए धरान पोखरा निर्मोही आफ्नो कोछरा। विदेशीनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा। विदेशीनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा। जिउ त होइन ढुङ्गाको छ पनि आउला माया नमरेमा पनि धरान पोखरा निर्मोही आफ्नो कोछरा।
वाह
ए धरान पोखरा निर्मोही आफ्नो कोछरा। Thank you so much तपाईँहरूलाई।
ए म यहाँ ल्याउँदै थिएँ नि त बाजा।
होइन,
विवेक सर, त्यो केही के आउँथ्यो पहिले, अहिले के आउँछ?
म पहिला बच्चामा मेरो बुवाले यहाँ लगभग 2 वर्ष काम गर्नुभएको तिनकुनेको इन्जिनियरिङ क्याम्पसमा।
ए हजुर
त्यति बेला सानोमा आएको धरान होइन,
यहीँ हुन्छ, रमाइलो हुन्छ, अर्ग्यानिक हो क्या यो।
यतिकै ठिक छ। अनि त्यति बेलादेखिको धरान र मैले अहिले पाएको धरानमा, धरान पहिला कुरो त धरान नेपालमा सम्भवतः, किनकि म पनि पोखराबाट आएको हो होइन, अनि जुन खालको चाहिँ त्यो कल्चर हामीले सेयर गर्छौँ पोखरा र धरानको, मलाई एउटै एउटै लाग्छ इन टर्म्स अफ त्यो क्लिनिनेस, सफा भएको सहर, लाउरेहरूले व्यवस्थित बनाएर राखिदिएको एउटा ठाउँ होइन।
हजुर हजुर, हजुर, हजुर,
त्यो पहिलाको भन्दा पनि अझ व्यवस्थित भएको मैले पाएँ यसपालि।
हजुर,
जस्तै तपाईँको बाटोघाटोको कुराहरू अनि रेस्टुरेन्टहरू पहिला एकदम छिटो बन्द हुन्थ्यो धरान, अहिले एक प्रकारको त्यो भाइब छ यहाँ।
हजुर,
अनि त्योभन्दा सबभन्दा मेन कुरा अहिले सारा नेपाल र नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई धरान भन्ने बित्तिकै अहिले केही भइरहेछ है त्यहाँ होइन, अनि केही अब पक्कै पनि हुनेछ र त्यसको लागि हामीले सरकारको मात्रै मुख ताकिराख्नुपर्छ भन्ने जरुरी छैन भन्ने मेसेज गजबले दिनुभएको छ र यो एकदमै अनुकरणीय मलाई लाग्यो।
हजुर,
अनि मलाई लाग्छ अब हामी अर्को पटक पूर्वको चाहिँ टुर गर्दा जुन धरानमा आउँदाखेरि जुन कामहरू अहिले तपाईँले गरिराख्नुपर्छ, यो रुखहरू बढ्दै जान्छन् होइन, अनि यो पार्कमा हरियाली अझै छाउँदै जान्छ, श्रमको योगदानले अब धेरै विकासको कामहरू पनि अगाडि बढ्छन् है।
हजुर,
हामी त नतमस्तक छौँ, धरानले धेरै राम्रो गरिरहेको छ, अझै प्रगति होस्। मलाई धरानभन्दा माथि भेडाटार जाँदा पनि धेरै प्रगति भएको मैले पाएँ, इन्फ्रास्ट्रक्चरहरू बनिरहेका छन्, पर्यटकको लागि एउटा एकदमै खतरा गन्तव्य हो यो।
हजुर,
र हामी जुन यो पहिला घरदेश अनि परदेश भन्ने क्याम्पेनमा अहिले हिँडिरहेका छौँ आन्तरिक पर्यटनको प्रवर्धन गर्नलाई, नेपालमा जहाँ पनि एकपटक जानै पर्ने ठाउँ धरान हो अवश्य। र हामी सातैवटा प्रदेशमा कन्सर्ट गर्दै जाँदाखेरि यहाँको त्यो सम्भाव्य पर्यटकीय जुन गन्तव्यहरू छन् त्यो बारेमा हामी कुरा गर्नेछौँ। र त्यसमध्ये अघि पनि मैले भने एक दिन शनिबारको दिन यो पनि एक प्रकारको पर्यटकीय एउटा त्यो टुरिज्मको एउटा चाहिँ पाटो हो जस्तो लाग्छ मलाई, प्रोडक्ट हो यो।
प्रडक्ट भयो, पार्ट भयो,
सो धरान जाँदाखेरि एक दिन चाहिँ श्रम पार्कमा गएर श्रम योगदान गरौँ भन्ने मेसेज जुन छ त्यो पनि दिन चाहन्छु।
एकदमै।
गच्छ अनि परदेश पहिला आफ्नो घर घुमाउँ अनि त्यसपछि बल्ल बाहिर परदेशमा, किनकि हामी थाली बाहिर यता कता कता जान पर्दैन क्या, नेपालमा यति धेरै घुम्ने ठाउँ छन्, पहिला त्यो घुमौँ अनि त्यसपछि बल्ल हामी परदेशको कुरा गरौँला।
यो पहिला घर देश अनि परदेश भनेको पहिले आफ्नो गाउँघर अथवा नेपालै घुमौँ मात्रै परदेश जाउँ। ओहो ओहो, ओके,
र यो मेसेज चाहिँ नि खालि नेपालमा बसेका नेपालीलाई मात्रै होइन, हामी त अब कन्सर्ट लिएर बाहिर पनि जान्छौँ।
हजुर,
सो विदेशमा भएको नेपाली साथीभाइहरूलाई पनि पहिला घर देशमै जाउँ अनि बल्ल परदेशतिर घुमौँ।
वा,
एकपटक तपाईँहरूले छुट्टी मिलाएर वर्षमा एकचोटि दुईचोटि नेपाल आइदिनु भयो भने त्यसले पनि हामीलाई एकदमै आन्तरिक पर्यटनमा धेरै ठुलो एउटा चाहिँ योगदान पुर्याउँछ।
हो नि, हो नि,
र आफू आउँदाखेरि आफूसँग दुई चारजना साथीहरूलाई, विदेशी साथीहरूलाई नेपाल जानको लागि प्रोत्साहित गरौँ। त्यसले गर्दाखेरि हाम्रो यो इन्टरनल टुरिज्म र इन्टरनेसनल टुरिज्म, किनकि नेपालले हामीले एकदमै प्रगति गर्न सक्ने एउटा ठाउँ भनेको टुरिज्म नै हो। र त्यो टुरिज्ममा चाहिँ हामीले हाम्रो तर्फबाट गर्ने योगदान गरिरहेका छौँ सङ्गीतको माध्यमबाट।
हजुर, छँदैछ।
अब गीत सङ्गीत सुन्ने त छँदैछ, तर यो मेसेज चाहिँ म एकदम लाउड एन्ड क्लियरली दिन चाहन्छु कि पहिला घरदेश अनि परदेश।
ओके, तपाईँको अहिले नयाँ एउटा गीत आएको रहेछ नि, म एकदमै सुनिरहेको छु क्या त्यो, होइन, त्यो थोरै गुनगुनाएर।
हजुर, यसमा
हजुर, हजुर, हो,
त जुन बिम्बको प्रयोग छ, हाम्रा श्रद्धेय गीतकार, कवि गीतकार आनन्द अधिकारीज्यूले लेख्नु भएको, उहाँले इलामलाई मुस्ताङसँग जोड त्यो पर्यटकहरूलाई खालि घुम्नु फिर्ने मात्र होइन, एक दिन यहाँ श्रम पार्कमा पनि आउनु पर्यो
हजुर,
ए अँ
भनेर हामी त्यो मेसेज चाहिँ नि अब तपाईँको नेपालको यो धरान बाहेक अरू ठाउँमा हामी पुऱ्याउँदैछौँ।
ए अँ ठिक छ।
किनकि हाम्रो क्याम्पेनै त्यही हो यसपालि, म्युजिकल क्याम्पेन, पहिला घर देश अनि परदेश भनेर आन्तरिक पर्यटनको प्रवर्धन गरौँ भनेर हामी हिँडिरहेछौँ।
ए अँ ल ल ठिक छ, ठिक छ।
अनि त्यसमा एउटा जोडी हो क्या यो पनि, घुम्दा घुम्दै काम पनि भयो,
यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो श्रम पर्यटन हो।
त्यही त रिक्रिएसनल पनि भयो
यहाँ थुप्रै मान्छेहरू हुनुहुन्छ, सर्लाहीको, कोही कता बझाङको, कोही कता के के को होइन, थुप्रै ठाउँको हुनुहुन्छ।
हो। सो यो कुरालाई चाहिँ हामी अब यो धरानबाट बाहिर जाँदा, जस्तै हामी धनगढी जाँदाखेरि, सुर्खेत जाँदाखेरि, बुटवल जाँदाखेरि, पोखरा जाँदाखेरि यो कुरा गर्छौँ हामी।
अनि ज्यू। अँ
अनि उहाँहरूलाई पनि धरानमा खालि घुम्नु मात्रै होइन, भेडाटार जानु मात्रै होइन, एक दिन यहाँ यो श्रम पार्कमा गएर चाहिँ काम पनि गरौँ, यो सोसियल रिक्रिएसनल पनि भयो भन्ने कुरा हामी गर्छौँ सर।
के भयो, के भयो? हो त।
अनि भरेको लागि तपाईँलाई निमन्त्रणा पनि दियौँ।
ए ठिक छ, ठिक छ।
अनि गजब ल, एकदम अनुकरणीय, एकदमै अनुकरणीय काम।
ल खुसी लाग्यो सर।
हामी यहाँभन्दा बाहिर बसेकोहरूलाई त झनै अझ कस्तो भन्दाखेरि हेर, हाम्रो ठाउँमा पनि हाम्रा यो हाम्रो मेयरहरूले यस्तो काम गर्दै हुन्थ्यो भन्ने
हामीले 2 वर्ष भयो श्रम गरेको नि, ठ्याक्कै 2 वर्ष भयो। अनि यहाँ जति पनि देख्नुहुन्छ नि यो संरचनाहरू सबै श्रमबाट बनाएको हामीले।
गजब
हाम्रो बिरुवाहरू यतातिर भइसक्यो,
यहाँ मासतिर हेर्नुहोस् नि, यहाँनिर
होइन, गजब।
त्यस्ताहरू थुप्रै बनाएको।
अबको 3-4 वर्षपछि हेर्दाखेरि अझ यसले यति धेरै प्रभाव बनाउँछ नि हामीले यस्तो गरेको कामले।
अनि
ल मैले पनि केही ढुङ्गाहरू उठाउनलाई तपाईँहरूलाई चाहिँ सहयोग गरेको छु, मलाई धेरै धेरै खुसी लाग्यो।
ल ल हुन्छ हुन्छ सर, भरेतिर भरे भरे हुन्छ।
भरे चाहिँ हामी भेटौँला है।
ल Thank you.
Thank you.
ल
भनेपछि भरे जानुहुन्छ सर?
नेपालगञ्जबाट आउनु भएको छ उहाँ श्रमको
उहाँ चाहिँ नेपालगञ्जबाट।
नेपालगञ्जबाट।
ए हो।
ए ए ए मिडियाबाट यही बिहानसँगै हुनुहुन्छ?
होइन, उहाँ चाहिँ ब्यान्ड भन्दा पनि हाम्रो एउटा चाहिँ फ्यान पनि हुनुभयो।
ए अँ
अनि धरानमा जाँदाखेरि यही कुराको लागि पनि उहाँ आउनु भएको छ तपाईँलाई भेट्नुको लागि है।
ए अँ यहाँ हाम्रो त यो खालको छ है उयोहरू।
न्युजमा हेरिरहेको थियो, प्रत्यक्ष भेटेर।
ल होइन, उहाँ व्यस्त भएको मान्छेलाई हामी डिस्टर्ब नगरौँ, हामी भरे पनि
हुन्छ हुन्छ हजुर। ए फोटो त आउनु न, भइहाल्छ।
फोटो भइहाल्छ। यहाँ माथा
यता ढुङ्गा पास गर्दै गरेकै फोटो पनि के
भइगयो।
यो जति
खतरा भयो त अहिले त। ओहो, अब म गीत गाउँछु ल एउटा।
दर्शकबिन, यति बेला कान्दारा ब्यान्डका चाहिँ नै ब्यान्ड मेम्बर भोकलिस्ट मेयर साहबसँगै ढुङ्गा बोकेर श्रमदान गरिराख्नु भएको छ।
मैले हालेको ढुङ्गा
दर्शक मानव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। विशेष गरेर आज चाहिँ रङ्गशालामा चाहिँ धम धडका चाहिँ नै कन्सर्ट छ। भरे 7 बजे हेर्न आउनुहोला भन्न चाहन्छु।
गाउनु चाहिँ बनाउनु पर्ने, तपाईँले ढुङ्गा बोक्नु बनाउनु, म चाहिँ गाउनु बनाउँछु।
बेलुका जानुहुन्छ सर कार्यक्रममा? आजको कार्यक्रममा मेयर साहब पनि आउँदैछ। यो भिडियो हेर्नु भने सबैजना आइदिनु।
होइन, हामीले त हङकङ पोखरालाई त्यो उ गरेर चाहिँ चेन्ज गरेर धरान पोखरा बनाइसकेका छौँ।
ए हो,
ओहो,
पोखरा
हङकङ पोखरा धरानको
म त कन्दराकै छेउमा हुनुहुँदो रहेछ। कन्दरा यही हो है, यी कन्दरा भने यस्तै छ।
हजुर,
ओहो,
गन्धरा।
रमाइलो आयो।
ल हुन्छ, भरे भेटौँ धन्यवाद।
कुना कान्दारा।
Thank you.
ल, कान्दारा ब्यान्डले यति बेला मेयर साहबलाई चाहिँ छोटो समय भेटाइसक्नु भएको छ। दर्शक मानव, ल है दर्शक मानव, टिकट पनि पाइसक्यो है। टिकट सुरुमा घरदेश त्यसपछि परदेश भन्ने टिकट आइसकेको छ है। ल दर्शक मानव, अब भरे तपाईँहरू 7 बजे रङ्गशालामा आउनुहोला। कान्दारा ब्यान्डको चाहिँ नै अत्यन्तै ठुलो कन्सर्ट हुँदैछ, त्यहाँनिर तपाईँहरू आएर मनोरञ्जन लिन सक्नुहुनेछ। सर ल ल ल, भरे भेटौँ भरे। ल, श्रमदान चलि नै रहेको छ दर्शक मानव। दर्शक मानव, नगर प्रमुख मेयर हल्तु साम्पाङलाई चाहिँ नै भेटेपछि यति बेला उहाँहरू फर्किराख्नु भएको छ। आरा धरानको यो सेनमा चाहिँ अथवा यो ब्याकग्राउन्ड पारेर चाहिँ यति बेला उहाँहरूले फोटो खिचिराख्नु भएको छ।
यता जानु सबभन्दा माथि
ल,
सबै हो त।
धेरै दिन पछाडि ल अब भने चाहिँ हामी फर्किँदैछौँ। दर्शक महानुभाव, हजुरले मेयर साहबलाई भेट्नुभयो भर्खरै होइन?
ओहो,
पहिलो भेट्यो होला सायद होइन?
होइन, मेयर साहबसँग पहिलो भेटै हो, तर मलाई यो पहिलो भेटे पनि पहिले कहिले कहिले भेटिसके जस्तो लाग्यो होइन। अनि त्यो जुन सहजता महसुस गऱ्यो हामीले, अब यो के अरे मैले धरानको मेयर साहबले यस्तो गर्नुभएको छ भने नेपालको अरू मेयर साहबहरूलाई फेरि फ्याक्कै परिहाल्छ, तर परे नि परे परोस् जे होस्, तर गर्न चाहिँ पर्ने यही नै हो होइन।
हजुर हजुर, हो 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 हो,
जनताको मनमा चाहिँ नि बिज्ने कामहरू गर्नु पर्यो।
हजुर हजुर
अनि प्रत्यक्ष रूपमा देखियो नि त हामीले।
हजुर हजुर,
अनि एउटा लिडरसिप भनेको चाहिँ नि मैले इङ्ग्लिसमा एउटा के पढेको थिएँ भन्दाखेरि यो लिड बाई एन इक्जाम्पल भन्छ कि, अनि मेयर साहबले चाहिँ त्यो लिड बाई एन इक्जाम्पल चाहिँ ठ्याक्कै गरिराख्नु भएको छ अहिले।
हो हो,
अनि त्यसको लागि म उहाँलाई धेरै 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 बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
हजुर,
धरानको यो जुन प्रशंसनीय कामको अनुकरण चाहिँ अरू ठाउँमा पनि हुन सकोस्।
हो हो,
म त अब आफै प्रत्यक्ष रूपमै त्यहाँ इन्भल्भ भएर आएँ अहिले।
हजुर हजुर,
अनि एक प्रकारको त्यो कस्तो भन्दाखेरि त्यो के भन्छ त्यसलाई, ऊर्जा नै अर्को आउने कि काम गरे जस्तो फिलै हुँदैन नि यसरी काम गर्दाखेरि, होइन र?
हजुर हजुर
हो त नि, अनि हामी काम पनि भइरहेछ।
तर काम पनि भइरहेछ, फेरि काम पनि भइरहेछ, काम गरे जस्तो पनि नहुने। सो यो गजबको काम भएको छ। तपाईँ सबै धरानी वासीहरूलाई चाहिँ नि यो तपाईँहरू बधाईको पात्र हुनुहुन्छ र हामीलाई एउटा ठुलो लेसन पढाइराख्नु भएको छ तपाईँहरूले धरानबाट बाहिर बस्नेहरूलाई।
हजुर हजुर हजुर।
यस्तै यस्तै कामहरू होस्।
एउटा धरानको मेयर जस्तो मान्छे होइन, त्यहाँ चाहिँ तपाईँको धुस्रे र फुस्रे भएर चाहिँ ढुङ्गा बोकिराखेको होइन, कस्तो अनौठो जस्तो हेर्दाखेरि पनि होइन, एकदम सामान्य नागरिक जस्तो।
हजुर, त्यही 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 होइन, त्यो लिडर्स भनेकै त्यही हो कि लिडर्स भनेकै तपाईँले आफूले नै लिड गर्ने हो।
हजुर
अब त्यो खालको एउटा एकदमै प्रत्यक्ष रूपमा हामीले आज जुन देखिरहेको थियो प्रत्यक्ष देख्न पाइयो आज, होइन, मिडियामा देखिरहेको कुरालाई अनि त्यो फिल पनि गऱ्यौँ।
हजुर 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 हजुर
अनि म यहाँबाट जाँदा जाँदै मलाई अहिले यति कुराहरू आइरहेको छ भरे मेरो कन्सर्टको लागि पनि एउटा कन्टेन्टहरू बने जस्तो लाग्यो कि मलाई।
हो हो हो
सायद त्यो कुराहरू हामी भरे प्रत्यक्ष रूपमा हामी दर्शकहरूसँग सेयर पनि गर्छौँ।
पक्कै पनि पक्कै पनि।
अनि साह्रै यो अब मैले त यो देखि अबको 4-5 वर्षमा यो ठाउँ कस्तो होला इमेजिन गर्नुहोस् न।
हो हो हो
म अलिकति अगाडि निस्किन्छु त दिपेश।
हुन्छ
दिक्कै अहिले त्यो यहाँ गरिहाल्नु न। अब हामी यतातिर जब धरानमा मेयर हर्क साम्पाङ मेयर भएर आउनुभयो, हामीले चाहिँ दिनमा 5-7 वटा कार्यक्रम एकदम सर्ट एन्ड स्विट तरिकाले चाहिँ सक्ने गरेका छौँ होइन। यो श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार, यहाँको निर्माण समितिमा म छु होइन, सह कोअर्डिनेटर म चाहिँ मिना सिंह, अघि आएर धरान पार्कको कोअर्डिनेटर। हेर्दाखेरि रफ देख्नु होला, तर बाहिर हेर्दा चाहिँ पपुलरै छ।
होइन यो
त्योभन्दा पहिला चाहिँ अगाडि हाम्रो मलाई चाहिँ एकदमै फेभरेट ब्यान्ड होइन, कलाकार विवेक श्रेष्ठ हजुरलाई चाहिँ
thank you so much Meenaji.
welcome to Dharan. अघि गर्नु पर्थ्यो,
तपाईँहरूले चाहिँ यो हामी सबैलाई चाहिँ एउटा हाम्रो जयनारायण शाहज्यू उहाँ नेपालगञ्जबाट आउनु भएको
उहाँलाई पनि म गरिहाल्छु। उहाँलाई पनि हाम्रो चाहिँ यस्तै हुन्छ, हाम्रोमा स्टेज हुँदैन होइन, हजुरलाई खोला बगरहरूमै हजुरहरू यतापट्टि आएर अब केही सोधिदिने हो कि स्वागत गऱ्यौँ।
हजुर
मेयर साहब एकदमै आज चाहिँ व्यस्त सेड्युल, आज श्रमबारमा, अन्य बेला चाहिँ पुरा धरान नगरसँग काम गर्नुहुन्छ, अहिले पनि हो नै, तर अफिसमा हुनुहुन्छ अरू बेला, र आज चाहिँ विशेष गरी चाहिँ श्रमदानमा हुनुहुन्छ र अलिक व्यस्त सेड्युलमा हुनुहुन्थ्यो उहाँ सायद होइन। अनि उहाँ भरे कार्यक्रम पनि हेर्न आउनुहुन्छ हामीसँग। एकदमै धरान नगरसँग हामीले एकदमै राम्रो सहकार्य गरिरहेका छौँ। सौरभ श्रेष्ठ र म मिना सिंह जस्ती चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ गऱ्यौँ।
गजब कार्यक्रम, गजब कार्यक्रम। हजुर हजुर,
सिल्भर इन्टरटेनमेन्टका के अरे सिइओ भनौँ अलराउन्डर सौरभ श्रेष्ठ, आयोजक कोअर्डिनेटर म थिएँ। अनि अब उहाँलाई पनि होइन, उहाँ चाहिँ एकदमै मलाई चाहिँ कन्दरा ब्यान्ड भनेपछि त्यति बेला मलाई चाहिँ साह्रै मनपर्ने उहाँका एक सा एक गीतहरू म सबैभन्दा त्यो फ्लेभरको गीतहरूमा सबैभन्दा गुनगुनाएर हिँडेको चाहिँ म उहाँकै गीत हो।
ल thank you so much.
अनि अघि पनि भन्यो हङकङ पोखरादेखि लिएर होइन, तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले होइन, जस्ता गीतहरू धेरै छन्।
रुमाल राखेँ हजुर।
अब यो कुराहरू हेर्नका लागि चाहिँ भरे धरान रङ्गशालामा जहाँ अस्ति हामीले सुम्निमा पारुहाङ साँझको चाहिँ एउटा ग्रान्ड सक्सेस गरिसकेका छौँ, ऐतिहासिक कार्यक्रम सकिसकेका छौँ। अब त्यसलाई चाहिँ सिरिज वाइज लाने भन्ने कुरा छ होइन। सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ एकदमै बिग चाहिँ मेगा चाहिँ प्रोजेक्ट भएकोले गर्दाखेरि इभेन्टहरू पनि मेगा इभेन्टहरू नै आयोजना गर्नु परिरहेछ। त्यसमा आयोजकको रूपमा हामी नै छौँ। अनि कन्दरा ब्यान्डलाई पनि अब अस्ति अन्जु पन्तजी पनि 2 शनिबार अगाडि चाहिँ यही ठाउँमा आउनु भएको थियो, यसरी नै उहाँ जस्तै उहाँले पनि कमिटमेन्ट गर्नुभएको छ। म पनि निःशुल्क रूपमा चाहिँ त्यो प्रतिमा निर्माणको लागि धरानका मेयर हर्क साम्पाङलाई सहयोग गर्छु र यो अभियानलाई सहयोग गर्छु भनेर भन्नुभएको थियो। अब उहाँलाई पनि मैले सोधेँ, उहाँले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
अफकोर्स मलाई सबभन्दा राम्रो कुरा के लाग्यो भन्दाखेरि मेयरजीलाई भेट्नको लागि उहाँको कार्यकक्षमै जानु परेन क्या। हामी जनताहरू, साधारण जनता सर उहाँलाई जनताकै माझमा देख्न पाइयो आज।
एकदम
उहाँसँग प्रत्यक्ष रूपमा चाहिँ नि श्रमको जुन योगदान छ त्यसमा सहभागी पनि हुन पायौँ, होइन। त्यो चाहिँ हाम्रो लागि पनि एउटा एकदमै अविस्मरणीय एउटा क्षण हो। अब यो पक्कै पनि अब देश विदेशमा जसले पनि हेरिरहनु भएको छ या हामीलाई मिडिया मार्फत, उहाँहरूलाई म एउटै कुरा के भन्न चाहन्छु भन्दाखेरि धरान आउँदाखेरि तपाईँको एक दिनको चाहिँ नि एउटा त्यो टुरिज्मको कुरा पनि उहाँले श्रम पर्यटन भन्नुभयो अघि, एउटा गर्नुपर्ने काम कि टु do list भन्छ नि। सो धरान जाँदा के गर्ने, भेडाटार घुम्ने, यता जाने उता जाने, त्यो त छँदैछ, तर एक दिन चाहिँ नि श्रम पार्कमा पनि बिताउने पनि तपाईँहरूको चाहिँ टु do लिस्टमा पर्न सक्छ। त्यो गर्दाखेरि एक त सेल्फ सेटिस्फ्याक्सन पनि हुन्छ आफूलाई, होइन। अर्को कुरा तपाईँले केही कुरा सिक्न पनि सक्नुहुन्छ, देख्न पनि सक्नुहुन्छ। त्यो कुरा चाहिँ नि एकदमै मलाई छोयो आज। र तपाईँको कुनै पनि कार्यक्रमहरूको लागि हामी ब्यान्ड कुनै पनि बेला तयार छौँ, हामीलाई बोलाउनुहोस् होइन, अनि तपाईँले बोलाउनु भयो भने हामी आउनको लागि तयार छौँ।
एकदम खुसी लाग्यो। हाम्रो प्रिय गायक हुनुहुन्छ। आज अहिले त हाम्रो त मिडियाहरू पहिला त एक हप्ता अगाडि दिनु पर्थ्यो होइन, तर अब अहिले हाम्रो चाहिँ मेरो आवाज मिडियाले अहिले खिचिराख्नु भएको छ। उहाँले अब आधा घन्टामै अपडेट गर्नुहुन्छ। हाम्रो धरानको अडियन्सले तुरन्तै रियाक्सन पाइहाल्नुहुन्छ। र यो हाम्रो प्रवेश गेटको कुरा चाहिँ नि है के छ भनेदेखि यति छिटो रिजल्ट आइरहेछ हाम्रो अहिले मेयर हर्क साम्पाङको यो निर्माण समितिमा म बसेर यो कार्य नै सम्पन्न भइरहेको छैन, रफ देखिराख्नु भएको छ, तर पर्यटकहरूको लाम देख्नु, पर्यटकलाई पनि एकताल देखाइदिनु होला होइन। अस्ति गत शनिबार मात्रै चाहिँ यहाँनिर धरानको नगर प्रहरीलाई चाहिँ पर्यटक सम्हाल्न गाह्रो भएको थियो होइन, त्यो चाहिँ न्यु इयर भएकोले गर्दाखेरि त्यही दिन मात्रै 10 रुपियाँको टिकटले 64,000 इन्कम सोर्स गरेको थियो।
अहिलेको चलिआएको सबभन्दा भाइरल पार्क भइसक्यो यो।
एकदमै तुरुन्तै रिजल्ट थाहा हुने। अब एकदमै बिजी हुनुहुन्छ, भरेको लागि पनि एकदमै गुड लक होइन।
गजब। ल हजुरहरूलाई पनि निमन्त्रणा भरेको लागि। अनि
म त आइ नै हाल्छु, म त अब टिममै परिहालेँ, म भइहाल्छु भरेको लागि पनि अल the best.
हजुर, अनि यो सबै कामको लागि पनि अग्रिम अझै पनि शुभकामना र हामी फेरि आउँदाखेरि यस्तै श्रम गर्न पाइयोस्।
एकछिन ल, मेरो एउटैबाट मेरो फोटो
हस् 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 हस्।
एकछिन है, मेरो